नमस्कार, नेपाल टेलिभिजनको समाचारमा स्वागत छ।
नमस्कार,
म अनिता बिन्दु।
म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता महाभियोग प्रस्ताव सदनमा प्रस्तुत। प्रस्तावमाथि चैत 2 गतेको बैठकमा छलफल गराउने सभामुखको तयारी। माधव नेपाल सहित 14 सांसद विरुद्ध दायर रिटको अन्तिम सुनवाई चैत 20 गतेका लागि निर्धारण। संयुक्त इजलासले तोक्यो अन्तिम सुनवाईको पेशी। स्थानीय सरकार लोकतन्त्रको आधार भएकोले सेवा प्रवाहमा चनाखो हुन जनप्रतिनिधिलाई प्रधानमन्त्रीको आग्रह। प्रत्यक्ष जनसहभागिता बढाउन सुझाव। देश निर्वाचनमय बन्दै नेपाली कंग्रेसको स्थानीय निर्वाचन केन्द्रित पहिलो चरणको चुनावी अभियान सुरु। एक महिने घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान प्रारम्भ। रुसको 18 दिने आक्रमणमा करिब 13,000 सैनिक मारिएको युक्रेनी राष्ट्रपतिको दावी। रसियाले 1,000 सैनिक सवारी, 74 जेट र 76 हेलिकप्टर गुमाएको भनाई। 141 रनले पराजित, अस्ट्रेलिया शीर्ष स्थानमा। समाचार अब विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता गरिएको महाभियोग प्रस्ताव 29औं दिनमा आज प्रतिनिधि सभाको बैठकमा प्रस्तुत गरिएको छ। महाभियोग प्रस्तावमाथि चैत 2 गतेको बैठकमा छलफल गराउने तयारी सभामुख अग्निप्रसाद सापकोटाले गर्नुभएको छ। एक रिपोर्ट।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध गत फागुन 1 गते दर्ता भएको महाभियोग प्रस्ताव आइतबारको प्रतिनिधि सभा बैठकमा छलफलका लागि प्रस्तुत भएको छ। प्रस्तावकको तर्फबाट नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देव गुरुङले प्रस्ताव टेबल गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजीबीच प्रतिनिधि सभा बैठकमा महाअभियोग प्रस्ताव पेश भएको थियो। संविधानको धारा 101 को उपधारा 2 एवं प्रतिनिधि सभा नियमावली अनुसार गुरुङसहित नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक पुष्पा भूषाल र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवराम श्रेष्ठ प्रस्तावक तथा 95 जना सांसदहरू समर्थक रहनुभएको महाभियोगको प्रस्ताव बैठकमा प्रस्तुत गरिएको हो। प्रस्ताव पेश गर्दै प्रमुख सचेतक गुरुङले प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग लगाउनु पर्ने कारण सदनलाई जानकारी गराउनु भएको थियो।
उहाँको कार्यकालमा पछिल्लो समयमा गत कार्तिकदेखि कार्तिक, मङ्सिर, पौष, माघ लगातार झन्डै 4 महिनादेखि चाहिँ न्यायालय अवरुद्ध रहेको अवस्था रह्यो। न्यायालयबाट न्याय सम्पादन हुन सकेन। न्यायालयमा भ्रष्टाचारीको कुरा र अनियमितताको कुरा, बिचौलीको कुरा चरम पराकाष्ठको रूपमा देखा पर्यो र न्यायालयमा विकृति र विसङ्गतिको चाहिँ व्यथितिको चाहिँ समस्याहरू देखा पर्न थाल्यो।
प्रधान न्यायाधीश राणाले संविधान र कानूनको गम्भीर उल्लङ्घन गर्नुभएको, कार्यक्षमता अभाव, खराब आचरण, पदीय दायित्व पूरा नगर्नुभएको र आचार संहिताको गम्भीर उल्लङ्घन सहित 21वटा आरोप लगाइएको छ। महाअभियोग प्रस्ताव पेश भएसँगै प्रस्तावमाथिको छलफल आउँदो बुधबार बस्ने बैठकमा छलफल सुरु हुने सभामुख अग्निप्रसाद सापकोटाले सदनलाई जानकारी दिनुभयो।
प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 6 बमोजिम उक्त महाअभियोगको प्रस्तावमाथिको छलफल सभाको आगामी बैठकमा हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल चैत 2 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
गत फागुन 1 गते 3 जना सांसद प्रस्तावक र 95 जना सांसदको समर्थनमा प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग दर्ता भएको थियो। यसअघि प्रतिनिधि सभाको फागुन 22 गते बसेको बैठकले 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गरेको थियो। नेपाल टेलिभिजनका लागि क्यामेरामा राम थापाका साथ सन्तोष धिताल, काठमाडौँ।
सर्वोच्च अदालतमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले माधव नेपाल सहित 14 जना सांसद विरुद्ध दायर गरेको रिटलाई सर्वोच्च अदालतले चैत 20 गते अन्तिम सुनवाई गर्ने पेशी तोकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको विधि विधान विपरीत काम गरेको भन्दै नेकपा एकीकृत समाजवादीका 14 जना सांसदमाथि कारबाहीको मागसहित दायर गर्नुभएको मुद्दामा आजको इजलासले अन्तिम सुनवाईको दिन तोकेको हो। सबै प्रतिवादीहरूको लिखित जवाफ परिसकेको हुनाले अन्तरिम आदेशबारे बोलिरहन परेन भन्दै पूर्ण सुनवाईको पेशी इजलासले तोकेको सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिनुभयो। न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र कुमार चुडालको संयुक्त इजलासले मुद्दालाई चैत 20 को पेशीमा पठाउने आदेश दिएको हो।
प्रधानमन्त्री शेरबहादुर देउवाले सीमित साधन स्रोतका बीचमा पनि स्थानीय सरकारले जनताको अपेक्षा र भावना बमोजिमको काम समयमै सम्पन्न गरेर जनताप्रतिको आफ्नो दायित्व र जवाफदेहिता निर्वाह गर्न सक्नुपर्ने बताउनु भएको छ। नेपाल नगरपालिका संघको स्थापना दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा उहाँले स्थानीय सरकार लोकतन्त्रको पहिलो पाठशाला र जनताको घर आँगनको सरकार भएको बताउनुभयो। स्थानीय सरकारले गरेका काम र प्रदान गर्ने सेवा सुविधाको आधारमै जनताले सरकारप्रतिको समग्र धारणा निर्माण गर्ने हुँदा नगरपालिकाहरूले जनताको मन जित्ने गरी काम गर्न आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। स्थानीय सरकार नागरिकको नजिकको सरकार भएकाले यसको भूमिका संवेदनशील र जवाबदेहीपूर्ण हुनुपर्ने भनाइ पनि प्रधानमन्त्री देउवाको छ। प्रधानमन्त्री देउवाले नगरपालिका संघले विगत 3 दशकदेखि नगरपालिकालाई अधिकार सम्पन्न बनाउन महत्वपूर्ण योगदान गर्दै आइरहेको भन्दै संघको प्रशंसा पनि गर्नुभयो।
First contact point of the people भनेको नगरपालिकै हो। हेर्नुहोस्, गाउँपालिका नगर क्षमा गर्नु, तर नगरपालिका पनि हो। त्यसैले चाहिँ नि यसलाई सरकारकै रूपमा पनि हुनसक्छ भोलिका दिनमा। त्यस कारण तपाईँहरू चाहिँ काम गर्दै जानुहोस्, यो ठुलो कुरा होइन। यहाँ चाहिँ नि तह र सरकार भन्ने कुरालाई चाहिँ हटाएर तह हटाइदिनुलाई केही पनि छैन। यस कारण सबै लागेर तपाईँहरू जनताको दुःख सुखमा सहभागी भएर जनतालाई प्रत्यक्ष सहभागी गराएर भए पनि सानोतिना रुल मेकिङ र रुल एप्लिकेसनमा पनि जनताको सहभागिता भएको खण्डमा अवश्य नै मलाई विश्वास छ यो सरकार स्थानीय सरकार हुन सक्दछ।
मुलुकको आधुनिकीकरण र दिगो विकासका लागि योजनाबद्ध आवास सहितको समुचित प्रबन्ध गर्न आवश्यक रहेकोमा प्रधानमन्त्री देउवाले जोड दिनुभएको थियो। देश निर्वाचनमय बन्दै गएको छ। यसै क्रममा नेपाली कंग्रेसले आजदेखि देशैभर स्थानीय तह केन्द्रित पहिलो चरणको चुनावी घर दैलो अभियान सुरु गरेको छ। एक महिने सो अभियानका क्रममा कंग्रेसका नेता तथा कार्यकर्ताहरू नागरिकका घर दैलोमा पुग्नेछन्।
यतिबेला नेपाली कांग्रेसका अधिकांश केन्द्रीय नेताहरू जिल्ला जिल्लामा पुगेका छन्। त्यति मात्र होइन, नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू चुनावी माहौल बनाउन घर घर पुगिरहेका छन्। घर घर जाउँ कांग्रेस जिताउँ भन्ने नाराका साथ फागुन 29 गतेबाट सुरु भएको अभियान अन्तर्गत उनीहरू घर दैलो कार्यक्रममा सहभागी भएका हुन्। त्यसका लागि सबै जिल्लामा केन्द्रीय सदस्यहरूलाई केन्द्रीय प्रतिनिधिका रूपमा खटाइएको छ। नागरिकका घर आँगनमा पुगेका केन्द्रीय नेताहरूले स्थानीय पार्टी संरचनालाई पूर्णता दिन भूमिका समेत निर्वाह गर्नेछन्।
नेपाली काङ्ग्रेसले गाउँ तहसम्म प्रभावकारी ढङ्गबाट परिचालन गर्ने सन्दर्भमा जुन घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने जुन अभियान आजदेखि सुरु भएको छ, यसले निश्चित रूपमा देशैभर 77 जिल्ला मात्रै नभइकन टोल तहसम्म, वडा मात्रै नभएर टोल टोल तहसम्म यसको परिचालन हुनेछ।
लामो समयपछि नेपाली कांग्रेसका केन्द्रीय नेताहरूलाई प्रतिनिधिका रूपमा गाउँ गाउँमा भेट्न पाउँदा स्थानीय समेत उत्साहित बनेका छन्। आउँदो वैशाख 30 गते हुने स्थानीय निर्वाचनलाई केन्द्रित गरी अभियान सुरु गरिएको हो। आइतबारबाट देशभर एकैसाथ सुरु भएको पहिलो चरणको अभियान चैत 29 गतेसम्म चल्नेछ। दोस्रो चरणको घर दैलो अभियान भने स्थानीय तहका उम्मेद्वार तय भएपछि सुरु हुने नेपाली कांग्रेसले जनाएको छ। स्थानीय संवाददाताहरूको सहयोगमा सलोजा दाहाल, काठमाडौँ।
समाचार बाँकी छन्, तर एकैछिनको विश्रामपछि।
विश्रामपछि समाचारमा स्वागत छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गरिबी निवारण र आर्थिक विकासका लागि अति नै महत्त्वपूर्ण मानिएको एमसीसी परियोजनाको परिणाम 5 वर्षभित्रै प्राप्त हुने बताउनु भएको छ। बाँकेको कोहलपुरमा आयोजित कार्यक्रममा सञ्चार मन्त्री कार्कीले एमसीसी बारे फैलाइएका भ्रम र अनर्गल प्रचार पनि अब जनताले बुझिसकेको स्पष्ट पार्नु भएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विशेष परिस्थितिमा संविधानको रक्षाका लागि निर्माण गरिएको सत्ता गठबन्धन निर्वाचनसम्म जारी रहने बताउनु भएको छ। प्रेस युनियन बाँकेले आज आयोजना गरेको पत्रकार भेटघाटमा निर्वाचनसम्म नै गठबन्धन बनाएर जाने कुरामा छलफल भइरहेको बताउनु भएको हो। मन्त्री कार्कीले स्थानीय तहको निर्वाचन निर्धारित मितिमै हुने र त्यसबारे कुनै पनि शंका उपशंका नगर्न आग्रह गर्नुभयो।
ट्रान्समिसन लाइन नभइकन हामीले विद्युत निकासी पनि गर्न सक्दैनौँ, पैठारी पनि गर्न सक्दैनौँ। अब हामीले विद्युत पैठारी गरेर मुलुकलाई खरबौँ रुपियाँ आम्दानी गर्ने दिशामा हामी अग्रसर हुनुपर्दछ। त्यस दिशामा एमसीसीको यो ट्रान्समिसन लाइन कोसे ढुङ्गा साबित हुनेछ।
यसैगरी मन्त्री कार्कीले यहाँका संचार संस्थाले पश्चिम नेपालको सद्भाव जोगाउने विषयलाई प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। एनटिभी कोहलपुरको निरीक्षणपछि बोल्दै मन्त्री कार्कीले पश्चिम क्षेत्रको सद्भाव जोगाउँदै यहाँको कला, भाषा, साहित्यको संरक्षण र विभिन्न जात जातिको पहिलो रोजाइको च्यानल बनेर काम गर्न एनटिभी कोहलपुरलाई आग्रह गर्नुभयो।
समाजलाई एकताको सूत्रमा बाँध्ने, समाजमा सद्भाव अभिवृद्धि गर्ने काममा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको छ र आगामी दिनमा अझ यी कुराहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्न सकोस्।
कार्यक्रममा एनटिभी कोहलपुरका च्यानल प्रमुख विजय वर्माले च्यानलको प्रगति विवरणबारे जानकारी समेत गराउनु भएको थियो। मन्त्री कार्कीले गोरखापत्र राष्ट्रिय दैनिकको कोहलपुर संस्करण प्रकाशन गृहको समेत अवलोकन गर्नुभएको थियो। साथै संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बाँकेको कोहलपुरमा डाटा सेन्टर भवनको शिलान्यास गर्नुभएको हो। नेपाल सरकारका सम्पूर्ण सूचना तथा तथ्याङ्कहरू संकलन गर्न, प्रशोधन गर्न र व्यवस्थित रूपमा प्रयोग गर्न डाटा सेन्टरले काम गर्नेछ। क्यामेरामा रूपेश बुढाथोकी र विपिन श्रीवास्तवका साथमा दुर्गा भट्ट, एनटिभी कोहलपुर।
गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता सम्बन्धी समस्या यथाशीघ्र समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। तत्काल संसदको अवरोध हटाएर नागरिकता सम्बन्धी विधेयक अघि बढाउन सरकार प्रयत्नशील रहेको उल्लेख गर्दै मन्त्री खाँडले विधेयक पारित गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले संसद अवरोध हटाएर र राष्ट्रिय सहमति गरेर नागरिकता विधेयक पारित गरिने र त्यस्तो हुन नसके अध्यादेशबाट नागरिकता विधेयक ल्याएर भए पनि समस्या समाधान गरिने बताउनुभयो।
आम नेपाली किसान मजदुरहरूको सुरक्षाको लागि गृह मन्त्रालयले, नेपाल सरकारले गम्भीरतापूर्वक र दृढतापूर्वक आफ्ना कर्तव्यहरू निर्वाह गर्नेछ र आवश्यक ठाउँमा नयाँ प्रहरी चौकीहरूको निर्माण गर्ने, इलाका कार्यालयहरूको विस्तार गर्ने क्रममा पनि हामी योजनामा रहेका छौँ।
हरेक नेपालीको जन्मसिद्ध नागरिकता प्राप्त गर्ने अधिकार कुण्ठित हुन नदिन सरकार प्रतिबद्ध रहेको भनाई गृहमन्त्रीको छ।
जनता समाजवादी पार्टी जसपाको केन्द्रीय समिति बैठक काठमाडौँमा सुरु भएको छ। बैठकमा स्थानीय तह निर्वाचन निर्देशिकाका साथै विभिन्न प्रतिवेदन पेश भएका छन्। पार्टीको निर्वाचन निर्देशिका, पार्टीको आन्तरिक संगठनात्मक जीवनसँग सम्बन्धित प्रस्ताव र देशको राजनैतिक समसामयिक परिस्थितिबारे छलफल केन्द्रित रहेको पार्टीका प्रचार विभाग प्रमुख डम्बर खतिवड़ाले जानकारी दिनुभयो। स्थानीय निर्वाचनमा पार्टीको सहभागिताका बारेमा बैठकमा विस्तृत रूपमा छलफल हुने पनि उहाँले जानकारी दिनुभयो।
संघीय परिषद बैठक थियो र त्यसमा राजनीतिक प्रतिवेदन पारित भएको थियो। राजनीतिक प्रतिवेदनले पार्टीलाई सामान्य राजनीतिक कार्यदिशाबारे मार्गदर्शन गर्दछ भने आजको बैठकमा हामी केही स्पेसिफिक एजेन्डाहरूमा आधारित भएर छलफल गर्नेछौँ। यो बैठक भोलिसम्म चल्नेछ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनमा गठबन्धन गरेर जाने सम्बन्धमा पार्टीभित्र कुनै निर्णय नभएको बताउनु भएको छ। स्थानीय चुनाव लक्षित कार्यक्रमका क्रममा सुर्खेतमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले चुनावमा सहकार्य गरेर जाने वा नजाने भन्ने विषयमा पार्टीभित्रै दुई धार रहेकाले आधिकारिक निर्णय चैत्रको दोस्रो सातामा केन्द्रीय समितिले गर्ने जानकारी दिनुभयो। उहाँले सत्ता गठबन्धन र चुनावी तालमेल फरक फरक विषय भएकाले चुनावबारे निर्णय गर्ने अधिकार कंग्रेसमा निहित रहेको स्पष्ट पार्नुभयो।
चुनावमा तालमेल गरेर जाने, चुनावमा तालमेल नगरेर जाने, गरेर जाने कसरी जाने, यी सबै कुराहरूको बारेमा एउटा मत बनाउँछ र त्यो मतको आधारमा हामी निर्णय गरेर पार्टीका तल्लो कमिटीहरूलाई त्यसै निर्णयको फ्रेमवर्कभित्र काम गर्न भनेर भन्छौँ। हामी सम्भवतः चैतको दोस्रो साताको प्रारम्भमै पार्टीको केन्द्रीय समितिको बैठक बस्छौँ र त्यो बैठकबाट निर्णय गर्छौँ।
आगामी वैशाखमा हुन लागेको स्थानीय तहको निर्वाचनमा स्थानीय स्तरको आवश्यकतामा आधारित एजेन्डा बनाएर जनतामाझ लगिने जानकारी पनि उहाँले दिनुभयो। समाचार बाँकी छन्, तर एकैछिनको विश्रामपछि।
विश्रामपछि समाचारमा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गौतम बुद्धका उपदेशहरूको प्रचार प्रसारबाट विश्वमा शान्ति कायम गर्न सकिने विचार व्यक्त गर्नुभएको छ। नेपाल वज्रयान महाविहारका भिक्षु भिक्षुणीहरूसँगको भेटमा राष्ट्रपति भण्डारीले बौद्ध संस्कृति लगायत विभिन्न परम्परा नेपालको मौलिक सभ्यताका रूपमा विकास भइरहेको बताउनुभयो। शान्ति, सहिष्णुता र भाइचारा वृद्धिमा वज्रयान महाविहारले निर्वाह गरेको भूमिकाको राष्ट्रपति भण्डारीले सराहना गर्नुभयो। वज्रयान सम्प्रदायमा करिब 1500 वर्षदेखि जातीय र लैङ्गिक विभेदरहित प्रव्रज्य सम्बर प्रदान गर्ने परम्परा रहेको त्यस बखत जानकारी गराइयो।
भाइचाराको विकासमा महाविहारले पुर्याएको योगदानको म सराहना गर्न चाहन्छु र यस्ता असल कार्यहरू निरन्तर भइरहन् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
भिक्षु भिक्षुणीत्व ग्रहण गरेपछि राष्ट्र प्रमुखसँग भेटघाट गर्ने परम्परा अनुसार सो भेट भएको हो। तनहुँको आबुखैरेनी गाउँपालिका स्थित ऐना पहरामा आज दिउँसो भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एक महिला र 2 पुरुष रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। दुर्घटनामा घाइते भएकालाई थप उपचारका लागि चितवन पठाइएकोमा उनीहरूको मृत्यु भएको भनाई प्रहरीको छ। मुगलिनबाट आबुखैरेनीतर्फ गइरहेको ग 2 ख 307 नम्बरको बस र विपरीत दिशाबाट जाँदै गरेको ग 3 च 6012 नम्बरको टाटा सुमो आपसमा ठोकिएका थिए। घाइतेमध्ये 9 जनाको उपचार चितवन स्थित पुरानो मेडिकल कलेजमा भइरहेको छ। युवा तथा खेलकुद मन्त्रालयले यस वर्षको राष्ट्रिय युवा प्रतिभा पुरस्कारबाट विभिन्न क्षेत्रका प्रतिभावान युवाहरूलाई सम्मान गरेको छ। यस वर्षको राष्ट्रिय युवा प्रतिभा सम्मानबाट पुरस्कृत हुनेमा उद्यमशीलतातर्फ सुर्खेतका हेमकुमारी उपाध्याय, समाजसेवातर्फ गोर्खाका धीरज कुमार उपरकोटी, कीर्तिमानतर्फ कालीकोटका मङ्गलबहादुर विष्ट, कृषितर्फ चितवनका सन्तोष बोडे रहेका छन्। त्यस्तै पशुपालनतर्फ कुशल चन्द्र अधिकारी, युवा सशक्तिकरणतर्फ लमजुङका कुसुम केसी, कृषितर्फ सुमित्रा घिमिरे, समाजसेवातर्फ राजन गौतम, स्वयंसेवातर्फ राजकुमारी पौडेल, अनुसन्धानतर्फ राजाराम गुरुङ, समाजसेवातर्फ अशोक शर्मा भट्ट र विज्ञान प्रविधितर्फ खिम प्रसाद पन्थीले राष्ट्रिय युवा प्रतिभा पुरस्कार प्राप्त गरेका छन्। युवा मन्त्रालयमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले युवाहरूले गरेको कामलाई प्रोत्साहन गर्न राज्यले सम्मान गर्ने नीति बनाएको चर्चा गर्नुभयो।
मन्त्रालयले गरेको यो सम्मानलाई तपाईहरुले असाध्यै भावी हाम्रो जीवन हामी यो सम्मान र पुरस्कारलाई बरकरार राखेर अरूलाई पनि प्रेरणा दिन सकौँ, अरू युवाहरू।
मन्त्रालयले युवा प्रतिभा सम्मान कार्यविधि 2072 अनुसार मूल्याङ्कन भई छनौट भएका व्यक्तिलाई पुरस्कार प्रदान गर्ने गरेको जनाएको छ।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 65 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 6306 PCR परीक्षणमा 59 जना र 1641 एन्टिजेन परीक्षणमा 6 जना गरी 65 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 192 रहेको छ। यो अवधिमा कोरोना संक्रमणका कारण कसैको मृत्यु भने भएको छैन। मन्त्रालयका अनुसार हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 4917 रहेको छ।
घण्टामा गरिएका कुल जम्मा 7947 परीक्षण गर्दा 65 संक्रमण पुष्टि भएका छन्। आज 192 जनाको कोभिड-19 संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको छ। खोपले रोगसँग लड्ने क्षमता बलियो बनाउँछ। गम्भीर।
बागलुङ जिल्लामा कोरोना विरुद्धको खोप अभियान जारी छ। हालसम्म बागलुङमा 80% बढीले कोरोना विरुद्धको खोप लगाइसकेका छन्।
बागलुङमा कसरी सञ्चालन भइरहेको छ त खोप अभियान, हेरौं कोरोना केयर।
बागलुङ जिल्लामा हालसम्म 80% जनसङ्ख्याले कोरोना भाइरस विरुद्ध खोपको दुवै मात्रा लगाएका छन्। अहिले पनि जिल्लामा खोप लगाउन छुटेकाहरूलाई स्वास्थ्य संस्थाहरू मार्फत नियमित रूपमा खोप अभियान सञ्चालन भइरहेको छ।
खोपको कुरा गर्दाखेरि खोप सुरुमा हामीसँग अलिकति सीमित सङ्ख्यामा मात्रै प्राप्त हुने, त्यसले गर्दाखेरि जो भल्नरेबल ग्रुप हो अलिकति तुरुन्तै खोप आवश्यक पर्ने अनि फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मी, कर्मचारी, सुरक्षाकर्मी, सरसफाइकर्मी लगायतकालाई प्रायोरिटी दिएर, ब्याङ्कका कर्मचारीहरू उनीहरूलाई प्रायोरिटी दिएर खोपको सुरुवात भएको थियो सुरुमा। र तर अहिले पछिल्लो समय अहिलेसम्म आइपुग्दा बागलुङ जिल्लामा करिब करिब 80% जति भ्याक्सिन लगाइसकेको र 80% पपुलेसन चाहिँ कभरेज भइसकेको स्वास्थ्य कार्यालयको तथ्याङ्कबाट देखिन्छ।
बागलुङ जिल्लामा कोरोना संक्रमण रोकथामका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि भइरहेका छन्। जिल्लामा कोरोना संक्रमण दर कम हुँदै गए पनि जोखिम कायमै रहेकाले जनस्वास्थ्यका मापदण्डको पालनालाई अनिवार्य गरिएको छ। जनस्वास्थ्यका मापदण्डको पालना अनिवार्य भएकोले खोप लगाएकाले पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्न स्थानीय प्रशासन बागलुङले अनुरोध गरेको छ।
पक्कै पनि यो खोपको साथसाथै अब पब्लिक अवेरनेस पनि एउटा जरुरी थियो। पब्लिकहरू पनि मास्क लगाएर हिँड्ने, हात धुने बारम्बार त्यो गर्नु पनि जरुरी थियो र डिसिएमसीले पनि त्यो कुराहरू बेला बेलामा निर्णय गरेर कोभिड नियन्त्रणको लागि कामहरू गरेको थियो। त्यसको पनि असर सँगसँगै हो र खोपको पनि प्रभावकारिता नै हुनुपर्छ जस्तो लाग्छ, किनभने यो खोप भनेको प्राविधिक विषय हो, स्वास्थ्य सम्बन्धी विषय, यो चाहिँ मलाई जानकारी नहुनु पनि सक्छ। तर जहाँसम्म लाग्छ हामीले सामाजिक रूपमा हेर्दाखेरि यो खोप ले गर्दाखेरि एउटा कन्फिडेन्ट पनि डेभलप गर्छ।
अझै पनि कोरोनाको जोखिम कायमै रहेकाले जनस्वास्थ्यका मापदण्डको पूर्ण रूपमा पालना गर्दै आवश्यक सतर्कता अपनाउन विज्ञहरूको सुझाव छ।
समाचार बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता अभियोग प्रस्ताव सदनमा प्रस्तुत। प्रस्तावमाथि चैत्र 2 गतेको बैठकमा छलफल गराउने सभामुखको तयारी। माधव नेपाल सहित 14 सांसद विरुद्ध दायर रिटको अन्तिम सुनवाई चैत्र 20 गतेका लागि निर्धारण। संयुक्त इजलासले तोक्यो अन्तिम सुनवाईको पेशी। स्थानीय सरकार लोकतन्त्रको आधार भएकोले सेवा प्रवाहमा चनाखो हुन जनप्रतिनिधिलाई प्रधानमन्त्रीको आग्रह। प्रत्यक्ष जनसहभागिता बढाउन सुझाव। देश निर्वाचनमय बन्दै नेपाली कंग्रेसको स्थानीय निर्वाचन केन्द्रित पहिलो चरणको चुनावी अभियान सुरु। एक महिने घर घर जाउँ कंग्रेस जिताउँ अभियान प्रारम्भ। रुसको 18 दिने आक्रमणमा करिब 1300 युक्रेनी सैनिक मारिएको युक्रेनी राष्ट्रपतिको दावी। रसियाले 1000 सैनिक सवारी 74 जेट र 76 हेलिकप्टर गुमाएको भनाई। 41 रनले पराजित अस्ट्रेलिया शीर्ष स्थानमा।
2 वर्षमा सरुवा गरिए पनि नेता र प्रशासकहरूको शक्ति प्रयोग गरेर चाबहिल मालपोत कार्यालयमा 8 वर्षसम्म बसेर सेवा प्रवाह गर्दा जनगुनासो बढी प्राप्त हुने गरेका एक खरिदारलाई अख्तियारले पक्राउ गरेको छ। घर जग्गाको कारोबार, नामसारीको सेवा दिन बसेका कर्मचारीले नियमानुसार काम गर्नुपर्छ, तर आफूले प्राप्त गरेको अधिकारको दुरुपयोग गरी सामान्य प्रक्रियामा हुने काममा उल्झन खडा गरेर दुःख दिएको उजुरीपछि अख्तियारले खरिदार लक्ष्मण बस्नेतलाई 1,35,000 रुपैयाँ घुससहित पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। फागुन 12 गते पक्राउ गरिएका बस्नेत विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरिएको छ। आयोगका प्रवक्ता भण्डारीका अनुसार आरोपित खरिदार बस्नेत विरुद्ध बिगो बमोजिमको कारबाहीको माग गर्दै मुद्दा दायर गरिएको हो। तामाङ समुदायको साझा संस्था नेपाल तामाङ घेदुङको 9औं संघीय महाधिवेशन आज काठमाडौँमा सुरु भएको छ। कोरोना महामारीका कारण 2 वर्षदेखि रोकिएको महाधिवेशन अहिले हुन लागेको हो। नेपालको करिब 47 जिल्लाबाट र विदेशमा पनि घेदुङको शाखा रहेकोले विदेशबाट समेत प्रतिनिधि उपस्थित भएको बताइएको छ। नेतृत्व चयनका लागि भोलिदेखि निर्वाचन प्रक्रिया सुरु हुने घेदुङको केन्द्रीय उपाध्यक्ष कुमार सिंह घिसिङले जानकारी दिनुभयो। नेपाल प्रेस युनियनको नवौं महाधिवेशन आगामी जेठ 13 र 14 गते हुने भएको छ। आज बसेको नेपाल प्रेस युनियन सचिवालय बैठकले महाधिवेशनको मिति टुङ्गो लगाएको हो। नेपाल प्रेस युनियनको स्थापना दिवस पारेर मकवानपुरको हेटौँडामा महाधिवेशन गर्ने निर्णय भएको प्रेस युनियनका अध्यक्ष बद्री सिगदेलले जानकारी दिनुभयो।
अब मुलुक बाहिरका खबर। रसियाले नेटो सदस्य पोल्यान्डको सीमावर्ती युक्रेनी सैन्य तालिम केन्द्रमा 30वटा क्षेप्यास्त्र प्रहार गर्दा कम्तीमा 35 जनाको मृत्यु भएको युक्रेनले बताएको छ। नेटो प्रशिक्षकहरूलाई तालिम दिन उक्त याभोरिभ सैनिक शिविर प्रयोग हुँदै आएको छ। हालसम्म आफ्ना 1300 सैनिकहरूको मृत्यु भएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीले बताउनु भएको छ। राजधानी किएभबाट उद्धार गर्न लागि महिला र बालबालिकामाथि रसियाले आक्रमण गरेको आरोप पनि युक्रेनले लगाएको छ। पोल्यान्ड लगायत छिमेकी मुलुकमा युक्रेनी नागरिक शरणार्थी बन्न गएका छन्। अब बाँकी समाचार एकैछिनको विश्रामपछि। अब आर्थिक समाचार। यो वा त्यो बहानामा बजार महँगी हुने गरेको छ। दैनिक उपभोग्य खाद्यान्नदेखि निर्माण सामग्रीसम्मका मूल्य वृद्धि हुँदा आम उपभोक्ताहरू महँगीको मारमा परेका छन्। एक रिपोर्ट।
बजारमा महँगी अचाक्ली बढेको छ। युक्रेन र रुस युद्धको नाममा नेपालका व्यवसायीहरूले आफूखुसी मूल्य वृद्धि गरिरहेका छन्। विशेष गरी खाने तेलको मूल्य अस्वाभाविक बढेको आम उपभोक्ताको गुनासो छ। अस्वाभाविक मूल्य वृद्धि र कालाबजारी गर्नेहरू विरुद्ध बजार अनुगमनमा उत्रने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग यतिखेर बेखबर जस्तै देखिन्छ। खुद्रा व्यापार संघले आयातकर्ता र ठूला व्यापारीले आफूखुसी मूल्य बढाउने र सरकारको अनुगमन फितलो हुँदा बजार महँगी नियन्त्रणभन्दा बाहिर जान लागेको बताएको छ।
सबै कुराको मूल्य वृद्धि हुनुको प्रमुख कारण भनेको नि इन्धनको तेलको चाहिँ मूल्य वृद्धिको कारण पनि एउटा हो। अब बजारमा अस्वाभाविक रूपमा चाहिँ मूल्य वृद्धि भएको भनेको चाहिँ तपाईँको अहिले खाने तेलमा मात्र देखिन आएको छ।
अर्कोतर्फ पेट्रोलियम पदार्थको निरन्तर मूल्य वृद्धिले खाद्यान्न तथा लत्ताकपडादेखि निर्माण सामग्रीसम्मको ढुवानीमा लागत बढेको भन्दै मूल्य वृद्धि भएको गुनासो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा आएको विभागले जनाएको छ। ज्यादा गुनासो आउन थालेपछि अहिले सामान्य अवस्थाभन्दा बढी अनुगमन टोली परिचालन गरिएको विभागको भनाइ छ।
उद्योगीहरूले अहिले हामीले तेल बढाउने बेला भएको छैन, हामीसँग स्टक छ, स्टकमा मूल्य वृद्धि गर्नु मिल्दैन भन्नेमा उहाँहरू पनि सहमत हुनुहुन्छ। र कोही कसैले हल्लाको भरमा आपूर्ति व्यवस्थालाई डिस्टर्ब गर्ने, आपूर्तिमा अवरोध खडा गर्ने, सामान बजारमा यथोचित रूपमा नदिने र कुनै होलसेलर खुद्रा व्यापारीहरूले पनि त्यो युद्ध देखाएर किनेको मूल्यभन्दा बढी मूल्यमा बेच्ने त्यस्तो अवस्था पाइएको खण्डमा हामीले कारवाही गर्ने।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि वा युक्रेन युद्धको बहानामा अत्यधिक मूल्य वृद्धि गर्नेलाई कारबाहीको दायरामा ल्याउने गरी विभाग अनुगमनमा उत्रिएको जनाएको छ। तर बजार अनुगमन प्रभावकारी बन्न नसकेको आम उपभोक्ता अधिकारवादीहरूको गुनासो छ। माघ महिनासम्म सम्पूर्ण उपभोक्ता सूचकाङ्कको मूल्य वृद्धि 6% नजिक पुगेको राष्ट्र बैंकको तथ्याङ्क छ। क्यामेरामा प्रकाश महतका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ।
सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी थालेसँगै संवैधानिक आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोगले विभिन्न सूचकका आधारमा प्रदेश र स्थानीय तहमा जाने वित्तीय समानीकरण अनुदानको सीमा तय गरेको छ। अनुदानको सिफारिसका लागि मानव विकास सूचकाङ्क, आर्थिक सामाजिक असमानता, पूर्वाधारको अवस्था, राजस्वको अवस्था र खर्चको आवश्यकता तथा राजस्व उठाउन सक्ने क्षमता गरी 5वटा शीर्षक तय गरेर मूल्याङ्कन गरिएको छ। मूल्याङ्कनका आधारमा 7 प्रदेशले कुल 43 अर्ब 77 करोड 3 लाख रुपैयाँ र स्थानीय तहले 70 अर्ब 8 करोड 99 लाख रुपैयाँ पाउनेछन्। सेयर कारोबार मापक नेप्से परिसूचक आज उच्च अङ्कले वृद्धि भएको छ। साताको पहिलो दिन आज नेप्से परिसूचक 101.07 अङ्कले बढेर 2667.97मा पुगेको हो। अघिल्लो हप्ताको तुलनामा आज कारोबार रकममा पनि सुधार देखिएको छ। कुल 228 कम्पनीको 90,22,890 कित्ता सेयर 4 अर्ब 87 करोड 7 लाख 15,387 रुपैयाँमा खरिद बिक्री भए।
खेलकुद समाचार।
नमस्कार, खेलकुद समाचारमा स्वागत छ। आयोजक टोली झापा 11 र विभागीय टोली त्रिभुवन आर्मी क्लब भोलि जारी झापा गोल्ड कप फुटबलको उपाधिका लागि प्रतिस्पर्धा गर्दैछ। झापा स्थित डोमालाल राजवंशी रंगशालामा फाइनल खेल हुनेछ। झापा 11 र आर्मी बीच भोलि चौथो भेट हुनेछ। यसअघिको फाइनलमा 3 पटक नै आर्मी विजयी भएको थियो। पाँचौं पटक फाइनलमा पुगेको झापा 11लाई आर्मी विरुद्ध गोल गर्नु प्रमुख चुनौती हुनेछ। सेमिफाइनलमा झापा 11ले संकटा क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दा आर्मीले सादोबाटो युथ क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै फाइनलको यात्रा तय गरेका थिए। पाँचौं संस्करणको झापा गोल्ड कपको उपाधि विजेताले नगद 12,55,000 रुपैयाँ प्राप्त गर्नेछ। न्यू डायमन्ड स्पोर्ट्स क्लबले स्मृति कप महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। विभागीय टोली नेपाल पुलिस क्लबलाई पराजित गर्दै न्यू डायमन्ड स्पोर्ट्स क्लबले प्रमुख प्रतियोगिता जितेको एक हप्ता भित्र नै अर्को राष्ट्रिय प्रतियोगिताको उपाधि जितेको हो। चितवनमा सम्पन्न फाइनल खेलमा पुलिसले पहिलो सेट अग्रता लिए पनि दोस्रो र चौथो सेटमा पछि परेको थियो। पाँचौं सेटसँगै न्यू डायमन्डले उपाधि आफ्नो हात पार्न सफल भयो। विभागीय टोली त्रिभुवन आर्मी क्लब तेस्रो र सशस्त्र प्रहरी बलको एपीएफ क्लब चौथो भएका छन्। प्रतियोगितामा न्यू डायमन्डकी प्रतिभा माले उत्कृष्ट सर्भर घोषित हुँदा उत्कृष्ट प्रशिक्षक कुमार राई घोषित भए। खेलकुद समाचारमा अब एकैछिन विज्ञापन। विज्ञापनपछि स्वागत छ। बेजिङ शीतकालीन पारालिम्पिक आजबाट सम्पन्न भएको छ। आयोजक चाइना 18 स्वर्ण सहित विजेता बनेको छ। 20 रजत र 23 काँस्य गरी कुल 61 पदक जितेको चाइनाले पदक तालिकामा फराकिलो दूरी समेत बनाएको छ। त्यसैगरी 11 स्वर्ण, 10 रजत र 8 काँस्य गरी कुल 29 पदक जितेको युक्रेन दोस्रो भएको छ। त्यसैगरी बेलायत 8 स्वर्ण, फ्रान्स 7 स्वर्ण र अमेरिका 6 स्वर्ण सहित क्रमशः तेस्रो, चौथो र पाँचौं भएका छन्। विभिन्न 51 राष्ट्रबाट 660 खेलाडीले सहभागिता जनाउँदा अन्तर्राष्ट्रिय पारालिम्पिक कमिटी आईपीसीले बेलारुस र रुस दुई देशका खेलाडीहरूलाई भने पारालिम्पिक झण्डा मुनि खेल्न दिएको थियो। 10 दिनसम्म सञ्चालन भएको शीतकालीन पारालिम्पिकको विभिन्न औपचारिक कार्यक्रम सहित समापन गरिएको छ। फरक क्षमताका खेलाडीहरूको उक्त प्रतियोगिताको समेत आयोजनाको सफलतापूर्वक समापन गर्दा चीन ग्रीष्मकालीन ओलम्पिक, शीतकालीन ओलम्पिक र पारालिम्पिक आयोजना गर्ने पहिलो राष्ट्र बनेको छ। आईसीसी एकदिवसीय महिला विश्वकप क्रिकेटमा अस्ट्रेलियाले लगातार तेस्रो जित निकालेको। खेलकुद समाचार आजलाई यति नै।
खेलकुदपछि मौसम। देशका गण्डकी र प्रदेश नम्बर 1 का पहाडी भेगमा आज राति आंशिक बदली रहने र अन्य भेगमा मौसम सामान्यतया सफा रहने। प्रदेश नम्बर 1 का पहाडी भेगका एक वा दुई ठाउँमा मेघ गर्जनसहित हल्का वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 10 र 12 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता गरिएको महाभियोग प्रस्ताव सदनमा प्रस्तुत। प्रस्तावमाथि चैत 2 गतेको बैठकमा छलफल गराउने सभामुखको तयारी। माधव नेपाल सहित 14 सांसद विरुद्ध दायर रिटको अन्तिम सुनवाई चैत 20 गतेका लागि निर्धारण। संयुक्त इजलासले तोक्यो अन्तिम सुनवाईको पेशी। स्थानीय सरकार लोकतन्त्रको आधार भएकोले सेवा प्रवाहमा चनाखो हुन जनप्रतिनिधिलाई प्रधानमन्त्रीको आग्रह। प्रत्यक्ष जनसहभागिता बढाउन सुझाव। देश निर्वाचनमय बन्दै नेपाली कंग्रेसको स्थानीय निर्वाचन केन्द्रित पहिलो चरणको चुनावी अभियान सुरु। एक महिने घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान प्रारम्भ। रुसको 18 दिने आक्रमणमा करिब 1300 युक्रेनी सैनिक मारिएको युक्रेनी राष्ट्रपतिको दावी। रसियाले 1000 सैनिक सवारी, 74 जेट र 76 हेलिकप्टर गुमाएको भनाई। 12 रनले पराजित, अस्ट्रेलिया शीर्ष स्थानमा। समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।